साङ्गीतिक अभिवादन। म दीपक पुन घुमफिर मिडिया च्यानलबाट उपस्थित भएको छु। सर्वप्रथम यहाँहरूलाई स्वागत गर्न चाहन्छु। हाम्रो यो channel like, comment, share, subscribe गर्न नभुल्नुहोला। प्रिय सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, म यति बेला घुमफिर गर्ने क्रममा रोल्पाको ओतमा आएको छु र जुन पारीतिर घरहरू देख्नुहुन्छ म यहाँहरूलाई देखाइरहेको छु। अनि त्यति मात्र होइन, माथितिर घोर्नेटीको जननमुना हस्पिटल देख्नुहुन्छ यहाँहरूले र माथितिर लेकहरू, पहाडहरू, यो सुन्दर ठाउँ देख्नुहुन्छ। म यसै क्रममा यहाँहरूको माझमा
किन मैले तिम्रो मुख नदेख्ने सानो कहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ, मेरो सानो कहाँ छौ, एकैचोटि मुख हेर्ने धोको छ, भेट जहाँ छौ।
साँच्चै नै मेरी सानी जहाँ प्रेम प्रेमिका बीच मात्र होइन, आफ्नो मान्छेहरू टाढा भएपछि भेट हुने मन लाग्छ। साँच्चै नै अत्यन्तै मिठो गाइदिनु भयो। यस्तो मिठो स्वरको धनी हुनुहुन्छ, त्यसमा पनि मान्छे पनि यति राम्रो हुनुहुन्छ। हजुरले आफ्नो परिचय बताइदिनुहोस् न। हाम्रो घुमफिर मिडिया हेरेर बस्नुभएको यहाँहरू जतिजना हुनुहुन्छ उहाँहरूको माझमा आफ्नो परिचय बताइदिनुहोस् न।
नमस्कार, घुमफिरी मिडिया हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई फेरि पनि नमस्कार गर्न चाहेँ। मेरो नाम भूमिका विश्वकर्मा हो। म रोल्पाको माडी गाउँपालिका 1मा बस्छु।
एकमा बस्नुहुन्छ अनि यहाँले के गर्नुहुन्छ
मैले केही पनि गर्दैन, त्यत्तिकै घरमा काम गर्ने, बस्ने, त्यत्तिकै बसोबास मात्रै गर्छु।
अनि घरको कुन छोरी हुनुहुन्छ यहाँ?
म घरको जेठी छोरी।
जेठी छोरी हुनुहुन्छ है।
हजुर।
अनि जेठी छोरी यस्तो राम्रो प्रतिभा भएको छोरी हुनुहुन्छ। तपाईँलाई गीत सङ्गीतमा लाग्नुपर्छ छोरी, लाग्नुपर्छ नानु भनेर कसैले भन्नुहुन्छ?
भन्नुहुन्छ, आमा बाबाले सधैँ भन्नुहुन्छ, तँसँग एउटा राम्रो प्रतिभा छ भने गर्नुपर्छ, अगाडि बढ्नुपर्छ, गर भन्नुहुन्छ।
अत्यन्तै राम्रो, तपाईँसँग अत्यन्तै राम्रो प्रतिभा छ। प्रिय सम्पूर्ण दर्शक महानुभावहरू, साँच्चै नै रोल्पामा यति राम्रा प्रतिभाहरू हुनुहुन्छ जसले ठाउँ पाइरहनु भएको छैन। किनभने हाम्रो रोल्पामा मलाई लाग्छ सायद हाम्रो रोल्पालीहरू के साँच्चै नै स्वार्थी भएका छौँ त, तर अवश्य पनि होइन होला। आज हामी पूर्वतिर हेर्छौँ, मनिष लिम्बू, अशोक दर्जी जस्ता भयानक थुप्रै कलाकारहरूले स्थान पाउनु भएको छ। उहाँहरूका स्वर पनि राम्रो छ, उहाँहरूले सपोर्ट गर्ने पनि धेरै सम्पूर्ण आदरणीय आमा बुबाहरू हुनुहुन्छ। तर रोल्पामा मात्र नभएर पश्चिमी भूभागमा चाहिँ मलाई लाग्छ धेरै चलेका कलाकारहरू हुनुहुन्छ, धेरै एल्बम गरेका कलाकारहरू हुनुहुन्छ। एउटा महोत्सवमा पनि त उहाँहरूलाई निमन्त्रणा गर्नुहुन्न भने अरूलाई झन् के पो गर्नुहोला र। तर पनि आउने दिनहरूमा त्यो प्रतिभाको कदर हुनुपर्छ भन्न चाहन्छु। यति राम्रो सुमधुर स्वर छ तपाईँमा, यो साँच्चै नै तपाईँको स्वरले स्थान पाउनेछ एक दिन अवश्य पनि। हामी यसको निम्ति गर्व गर्छौँ, तपाईँले पाउनुपर्छ हामी आशा राख्दछौँ। र तपाईँलाई फेरि एउटा मनपर्ने गाइदिनुहोस् न है।
हजुर। म अँध्यारो रातको साथी, तिमी जुन भइदियो त्यही माथि, कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेकी एउटी छिन्, उनलाई दिलको कोठामा थुन्थे हजुर। रातको साथी उनी जुन भइदियो त्यही माथि, कसम मैले माया जाल बुन्थे हजुर। मैले माया गरेका एउटा छन्, उनलाई दिलको कोठामा थुन्थे हजुर।
मैले माया गरेको एउटा छन्
मैले माया गरेका एउटा छन्, उनलाई दिलको
साँच्ची त्यस्तो भएको हो त?
होइन, कलाकारले गीत गाएको देखेर नै गाएको।
अवश्य पनि अत्यन्तै मिठो गाइदिनु भयो, हजुरलाई धेरै धन्यवाद। अनि तपाईँलाई यो क्षेत्रमा प्रेरणा दिनुहुन्छ, सायद बुबा आमाले सपोर्ट गर्नुहुन्छ भन्नुभयो। यो गीतबाट म अगाडि गीत सङ्गीतको क्षेत्रबाट अगाडि बढ्छु, म बढ्नेछु एक दिन भन्ने केही सोच्नु भएको छ, केही कल्पना गर्नुभएको छ?
खै अब दर्शक श्रोताहरूले माया गरेपछि अवश्य नै अगाडि बढिन्छ भन्छु म।
अवश्य पनि तपाईँमा मिठो प्रतिभा छ, यस्तो लुकेर रहेको प्रतिभा। हामी गाउँ गाउँमा जहाँ जान्छौँ त्यहाँ त्यहाँ प्रतिभाहरूको धनी व्यक्तिहरू भेटिने हुन्छ। हरेक किसिमका प्रतिभाहरू हुन सक्छ, कसैसँग गजल, कसैसँग गीत, कसैसँग कविता, विभिन्न खाले प्रतिभा भएका यस्ता यावत थुप्रै हामीसँग प्रतिभाहरू हुनुहुन्छ, तर पनि स्थान पाइराख्नु भएको छैन। कारण हो मिडियाबाट टाढा भएको, यही कारणले हो। तर पनि सकेसम्म हामी ल्याउने प्रयत्न गरिरहेका छौँ र यहाँलाई यो समय दिनुभयो यसको निम्ति धेरै धन्यवाद दिन चाहन्छु हजुरलाई। र विशेष गरेर यो हजुरसँग भेट हुन मौका पाइयो, यसको निम्ति म धेरै खुसी छु। र अन्तिममा हजुरसँग कुरा गर्दै गर्दै जाँदा एउटा केही दिन मात्र हाम्रो कार्यक्रममा सायद भेट भएको थियो, त्यो अत्यन्तै मलाई मन परेको थियो। त्यो गाउनुभन्दा अगाडि म एउटा कुरा सोध्न चाहन्छु, तपाईँ यति राम्रो प्रतिभा छ, कुनै ठाउँमा स्टेज प्रोग्रामहरूमा गाउनुभएको थियो या थिएन?
अन्य कुनै कार्यक्रममा म सहभागिता भएको थिइनँ, गएको थिइनँ, पहिलोपटक नै हो भन्छु।
ए, पहिलो पटक हो है, ठिक छ।
हजुर,
पहिलो पटकमा यति राम्रो खुल्नु भएको छ, तपाईँसँग अझै मेहनत गर्नुपर्छ। तपाईँको स्वर राम्रो छ, मिठा छ, सुरमा लाग्छ, अत्यन्तै सुरमा गाउनु हुँदो रहेछ। आज धेरै मानिसहरू हुनुहुन्छ, सुरमा पनि थाहा छैन, टाइमिङ पनि थाहा छैन, तर धेरै घमण्ड गर्नुहुन्छ। तर तपाईँ त पहिलो भेटमा यति राम्रो सुरमा किबोर्डसँग बगिराख्नु भएको पाउँदामा धेरै खुसी लाग्यो। र त्यो गीत गाउनुहोस् न, केही दिन अगाडि मात्र गाउनुभएको थियो जुन कार्यक्रममा।
ल म सुरु गर्छु। रोपाईको मेलो लाउन साह्रो भएको होला, बाबालाई नि एक्लै हुँदा गाह्रो भएको होला, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, मुसलधारे पानी पर्न थाल्यो आमा, हजुरकै याद झन्झन बढ्न थाल्यो आमा, बर्खा लागेछ क्यारे, बर्खा लागेछ क्यारे।
बर्खा लागेछ क्यारे। साँच्चै नै मैले यो गीत सायद सुनेको थिएँ या थिएन, तर पहिलोपटक सुनेको जस्तो लागेको छ। अत्यन्तै मिठो गाइदिनु भयो। सायद अब केही समय पछाडि बर्खा पनि लाग्दैछ, 2-3 महिना पछाडि, तर यो वर्ष पहिले नै बर्खा लागेको जस्तो भएको छ। चारैतिर हरियाली वन जङ्गलहरू देख्न सक्नुहुन्छ। यो पटक हिउँ पनि पर्यो, यहाँहरूले देख्नुभयो, सायद ओतमा पनि परेको थियो होला र थियो पनि भनेको सुनेको थिएँ। र धेरै यो पटक 3-4 पटक हिउँ पर्यो। साँच्चै नै बर्खा पनि लाग्दैछ छिट्टै नै। प्रिय सम्पूर्ण आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यति मिठो स्वरको धनी हुनुहुन्छ, हजुरहरूलाई मनपर्छ भने प्लिज उहाँको लागि सपोर्ट गर्न सक्नुहुन्छ। उहाँसँग सायद आर्थिक अवस्थामा कमजोरी हुनुहुन्छ या के छ मलाई त्यो बारेमा थाहा त छैन। हजुरलाई आर्थिक अवस्था कस्तो छ?
अब आर्थिक अवस्था अब अगाडि बढ्न चाहे चाहिँ सबैले सहयोग गर्नुहुन्छ, ठिकै छ भनौँ।
ठिक छ, अत्यन्तै राम्रो। पारिवारिक त्यसो भए सपोर्ट पनि पाइराख्नु भएको छ।
हजुर।
अवश्य पनि उहाँले सपोर्ट पनि पाइराख्नु भएको रहेछ र यहाँहरूलाई त्यस्तो अझै मनपर्छ भने उहाँको साङ्गीतिक यात्रा अगाडि बढेको देख्न चाहनुहुन्छ भने यहाँहरूले आर्थिक सहयोग पनि गर्न सक्नुहुनेछ, जसले हामीलाई यो घुमफिर मिडिया च्यानलको विशेष गरी मोबाइल नम्बरमा कल गर्न सक्नुहुन्छ। म नम्बर पनि राख्नेछु, 9809735743 पनि यहाँहरूले कल गरेर हामीसँग बुझ्न सक्नुहुनेछ। यहाँहरूको सहयोगले नै साँच्चै नै अगाडि बढ्ने एउटा माध्यम बन्नेछ भन्न चाहन्छु। र तपाईँ हाम्रो घुमफिर मिडिया च्यानलमा उपस्थित भइदिनु भयो, यो समय दिनुभयो र यसको निम्ति हामी तपाईँलाई धेरै धन्यवाद दिन चाहन्छौँ।
हजुर,
केही अन्तिममा छुटेका कुरा भन्नुपर्ने छ कि?
त्यति त केही पनि छैन। यस घुमफिरी मिडिया सुनेर बस्ने सम्पूर्णलाई के भन्न चाहन्छु भने अब यो भिडियो हेरेर तपाईँहरूले एकदम मन पराइदिनु भएछ भने तपाईँको साथ सपोर्ट एकदमै चाहिन्छ भन्न चाहन्छु।
अवश्य पनि धेरै धन्यवाद छ तपाईँले यो हाम्रो घुमफिर मिडियाको च्यानलको यो विशेष कार्यक्रममा हाम्रो माझमा भएर भलाकुसारी कुराकानी गर्न पायौँ, यसको निम्ति हजुरलाई धेरै धन्यवाद। तपाईँको साङ्गीतिक यात्राको उज्जवल भविष्यको कामना गर्दछु र आउने दिनहरूमा पनि यसरी समय भएसम्म, टाइम भएसम्म तपाईँसँग भेट हुन सकियोस् यही भन्न चाहन्छु र धेरै धन्यवाद दिन चाहन्छु र तपाईँलाई हाम्रो कार्यक्रमबाट धन्यवाद दिन चाहन्छु। धन्यवाद प्रिय सम्पूर्ण दर्शक महानुभावहरू। उहाँ हुनुहुन्थ्यो भूमिका विश्वकर्मा, विशेष गरी रोल्पाको ओत माडी गाउँपालिकामा पर्दछ, जहाँ 2 नम्बर या 1 नम्बर, 1 नम्बरमा पर्दछ, 1 नम्बर पर्दछ, माडी गाउँपालिका 1 हो र साबिकको ओत 4 जबाङ हो। र उहाँलाई तपाईँहरूले सिधै भन्दा पनि हाम्रो घुमफिर मिडियाको माध्यमबाट सपोर्ट गर्न सक्नुहुन्छ। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र उहाँको प्रतिभा करोडौँ हजारौँ लाखौँसम्म पुग्न सकोस्, ताकि हामीसँग त्यति धेरै क्षमता हुने खालको त्यस्तो क्यामेरा त छैन, तर पनि सकेसम्म प्रयास गरिरहेका छौँ, किनकि हामी पनि भर्खर अगाडि बढ्ने क्रममा छौँ। किनभने अहिले पछिल्लो समयमा धेरै प्रतिभाहरू भए तापनि हामीले आर्थिक, भौतिक, नैतिक हरेक कुराहरूबाट हामीहरू पछाडि नै छौँ। तर पनि अवश्य पनि आशा छ तपाईँहरूले सपोर्ट गर्नुहुनेछ, माया गरिदिनुहुनेछ। प्लिज प्लिज तपाईँहरूले जति सक्नुहुन्छ सेयर गर्न नछोड्नुहोस्, यही भन्न चाहन्छु। र तपाईँहरूको सब्सक्राइबको खाँचो छ। सम्पूर्ण दर्शक महानुभावहरू, आदरणीय आमा बुबा, दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँहरूलाई धेरै धन्यवाद दिँदै अन्त्यमा म बोलेको आवाजलाई क्यामेरामा कैद गर्नुहुने आदरणीय सन्तोष घरती मगरलाई पनि धेरै धन्यवाद दिँदै यहाँहरूको माझबाट म बोल्ने क्रममा केही त्रुटि गल्तीहरू हुन सक्छ, यहाँहरूले क्षमा गरिदिनु होला। यही भन्दै यहाँहरूको माझबाट छुट्टिन चाहन्छु। हस्, धन्यवाद। साङ्गीतिक अभिवादन।